नारायणगढ मुगलिन सड़क खण्ड अझै खुल्न सकेन। पहिरो हटाउन पहल जारी, वैकल्पिक सड़क प्रयोग गर्न प्रहरीको आग्रह। प्यालेस्टाइनलाई राज्यका रूपमा मान्यता दिने बेलायतको तयारी। गाजा क्षेत्रमा इजरायलको व्यापक आक्रमण। र युएई जाने नेपाली क्रिकेट टोलीको भिसा आयो, भोलि त्यसतर्फ प्रस्थान गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी दीपशिखा र पूजनी। समाचार अब विस्तारमा।
3 दिनदेखि अवरुद्ध भएको नारायणगढ मुगलिन सडक खण्ड अझै खुल्न सकेको छैन। तुइन खोलामा आएको पहिरो पन्छ्याउन नसक्दा राजमार्ग खुल्न नसकेको हो। आज पनि बिहानैदेखि पहिरो पन्छ्याउने काम सुरु भएको छ। चितवन जिल्ला प्रहरी कार्यालयका प्रहरी प्रवक्ता डीएसपी रविन्द्र खनालले 3वटा मेसिनले बिहानैदेखि पहिरो हटाउन सुरु भएको जानकारी दिनुभयो। राजधानी काठमाडौँलाई पूर्व पश्चिम महेन्द्र राजमार्गसँग जोड्ने मुख्य सडक नारायणगढ मुगलिन सडक अन्तर्गत तुइन खोलामा पहिरो गएपछि शुक्रबार साँझदेखि बाटो बन्द भएको हो। प्रहरीले वैकल्पिक सडक प्रयोग गर्न आग्रह गरेको छ। पहिरो हटाउने क्रम जारी रहे पनि आजै बाटो खुल्ने सम्भावना न्यून रहेको हाम्रा सहकर्मी रमेश कुमार पौडेलले जनाएका छन्। 3 दिनदेखि बाटो बन्द हुँदा हजारौं गाडीको त्यहाँ लाइन लागेको छ। लेन अनुसार लामबद्ध गाडी पार्क नगरेकाले पहिरो खुले पनि तत्काल यातायात आवागमन सहज नहुने देखिएको छ। काठमाडौँबाट मुगलिनसम्म पुगेका पश्चिम जाने साना ठूला सबै खाले गाडीहरू पृथ्वी राजमार्गबाट पोखरा हुँदै गन्तव्यमा जान सक्ने डिभिजन सडक कार्यालयले जनाएको छ।
दशैं नजिकिँदा राजधानीबाट गाउँ फर्किनेहरूले यसपालि पनि राजमार्गमा सास्ती बेहोर्नु परेको छ। वर्षा र बाढी पहिरोका कारण देशका विभिन्न ठाउँमा सड़क अवरुद्ध हुँदा सर्वसाधारण समस्यामा परेका हुन्। नेपाल प्रहरीका अनुसार आज बिहानसम्म देशभरका 12वटा सड़क अवरुद्ध छन्। वर्षा, बाढी पहिरो र सुक्खा पहिरोका कारण सड़क अवरुद्ध हुँदा सवारी सञ्चालनमा समस्या भइरहेको छ। प्रहरी प्रधान कार्यालयका अनुसार जाजरकोट डोल्पा सड़कमा सुक्खा पहिरो खसेर सड़क पूर्ण रूपमा अवरुद्ध छ। नलगाडको नलगाड नगरपालिका 11 भिरकुनामा खसेको ढुङ्गा माटो सहितको पहिरोले सड़क अवरुद्ध बनेको छ। यता म्याग्दीको बेनी दरबाङ सड़क खण्ड पनि पूर्ण रूपमा अवरुद्ध छ। बेनी नगरपालिका 4 घुमाउनेमा लेदो सहितको पहिरो खसेको र पहिरोका कारण सड़क अवरुद्ध भएको प्रहरीले जनाएको छ। सङ्खुवासभाको भोट खोला गाउँपालिका 4 वरुण खोला स्थित कोशी राजमार्ग पनि अवरुद्ध छ। त्यस्तै अरडीको राजमार्ग पनि पूर्ण रूपमा सञ्चालनमा आउन सकेको छैन। सिन्धुपाल्चोकको भोटेकोशी 2 कोदारीमा सड़क भासिएका कारण सड़क अवरुद्ध हुन पुगेको हो।
मानव अधिकार तथा शान्ति समाजले जेनजी आन्दोलनमा दमन गर्ने तत्कालीन प्रधानमन्त्री र गृहमन्त्री लगायतलाई कारवाही गर्न माग गरेको छ। अन्तर्राष्ट्रिय शान्ति दिवसका अवसरमा समाजले विज्ञप्ति मार्फत केपी शर्मा ओली र रमेश लेखक लगायतलाई कारवाहीको माग गरेको हो। आन्दोलनका क्रममा नागरिक हत्यामा संलग्न तत्कालीन सरकारका जिम्मेवार सबैलाई कारवाहीको दायरामा ल्याउन माग गरिएको छ। समाजका सभापति रेणुका पौडेलद्वारा जारी विज्ञप्तिमा भदौ 23 र 24 गतेको प्रदर्शनका क्रममा अन्धाधुन्द गोली चलाई दर्जनौं निहत्या नागरिकको हत्याका लागि जिम्मेवार तत्कालीन प्रधानमन्त्री ओली, तत्कालीन गृहमन्त्री लेखक लगायतलाई तत्काल कानूनी कारवाही गर्न माग गरिएको छ। जेनजी विद्रोहका क्रममा सरकारले दमन गर्दा 74 जनाको मृत्यु भएको छ भने सयौं घाइते अझै अस्पतालमा उपचाररत छन्।
जेनजी आन्दोलनका क्रममा प्रहरीबाट योजनाबद्ध रूपमा हतियार खोसिएको आशंका गरिएको छ। 2 दिन भएको आन्दोलनमा प्रहरीका 1200 भन्दा बढी हराएका हतियार पूर्व तयारी अनुसार खोसिएको आकलन गरिएको हो। नेपाल प्रहरीले तयार पारेको आन्तरिक विवरण अनुसार 1276 थान राइफल पिस्टोल लुटिएका छन् भने 98,491 थान गोली अभिलेखमा आएका छैनन्। तीमध्ये प्रहरी आफैले चलाएको कति हो र लुटिएका कति हुन् भन्ने खुलाउन अधिकार सम्पन्न उच्चस्तरीय जाँचबुझ आयोग गठन गर्नुपर्ने माग उठेको छ। यसै सन्दर्भमा हामीले पूर्व डीआईजी हेमन्त मल्ललाई हतियार भेटिएन भने सम्भावित जोखिम के हुन सक्छ भनेर सोधेका छौं।
छानबिन बन्ला, आयोग बन्ला, छानबिन होला, योभन्दा पहिला पनि भएका छन् होइन। यो कारण पनि बुझ्न चाहिँ जरुरी छ, किनकि भविष्यमा फेरि यस्ता घटनाहरू नहुन् भन्ने पनि बुझ्न जरुरी छ।
अनि सँगसँगै जस्तो अहिले प्रहरीका पछिल्लो समय चाहिँ 1276 हतियार लुटिएको, 98,000 भन्दा बढी गोलीको हिसाब किताब नै भेटिएन भनेर समाचार आइराखेको छ। अब यी हराएका हतियारबाट हुन सक्ने सम्भावित जोखिम के हुन सक्लान्?
यो चाहिँ योजनागत हो जस्तो लाग्छ मलाई, जुन हामीले सामान्य रूपमा लिएका छौँ होइन, योजनागत रूपमा लुटेका हुन्। अब केही हतियार चाहिँ वापस आए, ती हतियार किन वापस आए जस्तो लाग्छ मलाई भनेपछि भिडमा हात हतियार लुट्दाखेरि लैलेमा लागेर कति लुट्छन् नि, 100-150 वेपन जुन लुटेका फिर्ता आए ती चाहिँ लैलेमा लुटेको वेपन फिर्ता आएको हुन्छ जस्तो लाग्छ मलाई। अब यसको उद्देश्य किन लुटिए, के का लागि लुटिए, योजनागत तरिकाले लुटिएको छ भनेपछि तपाईँको यो चाहिँ एकदमै सिरियस कुरा पनि हो, बुझ्न पनि जरुरी छ के को लागि लुटियो। किनकि चोरी डकैती उसको लागि मात्रै लुटेको हो जस्तो मलाई चाहिँ लाग्दैन। जुन सङ्गठित रूपले लुटेको छ नि त, त्यतिको लागि जस्तो मलाई लाग्दैन। यो चाहिँ धेरै सिरियस कुरा हो, यसको बारेमा चाहिँ सरकारले चाहिँ सोध्नुपर्छ।
अहिले मात्रै तथ्याङ्क एउटा के आयो भने भिड नियन्त्रणका लागि जुन गैरघातक हतियारको अभाव रहेको तथ्य सार्वजनिक भएको छ। यसले चाहिँ सरकारले गैरघातक हतियार खरिदमा देखाएको यो उदासीनतालाई कसरी बुझ्ने, अथवा यस्ता किसिमका घटना हुँदैनन् भनेर सरकारले खरिद नगरेको हो कि? तत्कालीन प्रधानमन्त्रीले के भन्नुभएको छ भने हामीले प्रहरीलाई गोली चलाउने आदेश नै दिएका थिएनौँ, कसले गोली चलायो भन्ने किसिमको उहाँको अभिव्यक्ति आएको देखियो। यदि गोली चलाउन चाहिँ उहाँले आदेश दिएको थिएन भने भिड नियन्त्रणका लागि गैरघातक हतियार खरिदमा चाहिँ उहाँले देखाएको उदासीनतालाई कसरी बुझ्ने?
सबभन्दा पहिला त के बुझ्यो भनेपछि यो हामीले अहिले होइन पहिलादेखि भन्दै आएको हो। M6 को इन्चार्ज भयो या SLR भयो, यो चाहिँ के हो भनेपछि कम्ब्याट वेपनहरू हो कि यो भिड नियन्त्रण गर्ने वेपन होइन, पुलिसलाई दिनुपर्ने भनेर बनाइयो। यो जम्मै चक्कर के हो भने तपाईँको हतियारको जुन माफियाजहरू छन् उनीहरूसँग जोडिन्छ कि कति हतियार तपाईँले देख्नुभयो होला।
हजुर हजुर
अब सेनालाई हतियार किन्नु पर्यो भनेपछि सेनाले आफ्नो जम्मै सेकेन्ड ह्यान्ड वेपन्सहरू पुलिसलाई दिइरहेको छ, जुन कि पुलिसलाई चाहिने वेपन होइन। एउटा कुरा त्यो। अर्कोतिर तपाईँले के हेर्नुहोस् भनेपछि जुन अहिले 3-4 वर्षदेखि पुलिसले सामान जुन यो असबाबहरू छ नि आफूले चाहिने सामानहरू किन्नुको लागि हात हतियार किन्न लागिरहेको छ, 3 वर्षदेखि किन किन्न सकिरहेको छैन भनेपछि पुलिसलाई चाहिएको रिक्वायरमेन्ट होइन कि ठेकेदारहरूले के किन्ने हो, त्यो माफिया वेपनहरूले, वेपनका माफियाहरूले के किन्ने हो, त्यो बिचको द्वन्द्वले गर्दा नकिन्न सकेको हो।
हजुर
जो यो कुरा भयो, त्यसले गर्दा कम्ब्याट वेपन चाहिँ मिल्दैन।
हजुर।
र अर्को पीएमले जुन पहिलाको पीएमले भन्नुभयो एकदमै गैर जिम्मेवार कुरा गर्नुभएको छ कि उहाँलाई के थाहा छैन भनेपछि पुलिसले कुन वेपन बोक्छ त्यो पनि थाहा छैन उहाँलाई, होइन, बोलिदिनु हुँदैन। एउटा कुरा त्यो भयो। र अर्को के हो भनेपछि ऐन नियमले पनि प्रहरीलाई अधिकार दिएको छ, तर प्रहरीलाई अधिकार दिएको छ भन्दैमा तपाईँको जथाभावी चाहिँ प्रयोग गर्न पाइँदैन। एउटा कुरा त्यो भयो। यदि यस भएको छ भने जिम्मेवारी तपाईँको पीएमदेखि लिएर पीएमसम्मको जिम्मेवारी हुन्छ यो।
चालु आर्थिक वर्ष 2082-83 को पहिलो दुई महिनामा 1,36,082 जना वैदेशिक रोजगारीका लागि गएका छन्। सो संख्या गत आर्थिक वर्ष 2081-82 को पहिलो दुई महिनाको तुलनामा करिब 32% बढी भएको वैदेशिक रोजगार विभागले जनाएको छ। 3 वर्ष यता 23 लाख युवा रोजगारीको सिलसिलामा विदेश गएका छन्। औसतमा 7,66,000 नेपाली जनशक्ति वर्षेनी वैदेशिक रोजगारीमा जाने गरेको देखिएको छ। यसैबीच विदेश जान श्रम स्वीकृति लिएका मध्ये 64% नयाँ कामदार हुने गरेका छन्। 36% भने विदामा आएर पुनः श्रम स्वीकृति लिएका हुन्।
अन्तरिम सरकारका मन्त्री कुलमान घिसिङले निर्माण व्यवसायीप्रति पूर्वाग्राही भएर विकास आयोजनाका ठेक्का नतोड्ने बताउनु भएको छ। नेपाल निर्माण व्यवसायी महासंघका प्रतिनिधिसँगको भेटमा मन्त्री घिसिङले काम नगरेर वर्षौंसम्म आयोजना अलपत्र पार्ने निर्माण व्यवसायीसँगको मात्र ठेक्का तोडिने स्पष्ट पार्नु भएको हो। बजेट नै भएका आयोजना पनि निर्माण व्यवसायीले काम नगर्ने अवस्था देखिएको मन्त्री घिसिङको भनाइ थियो। विदेशमा राम्रो काम गरिरहेका निर्माण व्यवसायी नेपालमा काम गर्दा भने असफल नदेखिएको उल्लेख गर्दै मन्त्री घिसिङले आयोजना पूरा गर्न सक्षम भएको सन्देश व्यवसायीले दिनुपर्ने बताउनुभयो।
आगामी वसन्त यामको सगरमाथा आरोहणमा परम्परागत बाटो प्रयोगमा आउने भएको छ। सगरमाथाको चुचुरोमा पहिलो मानव पाइला राख्न सफल एडमन्ड हिलारी र तेन्जिङ नोर्गेले प्रयोग गरेको बाटो पुनर्निर्माणको काम 80% पूरा भएसँगै वसन्तकालीन आरोहणमा सो मार्ग प्रयोगमा आउने भएको हो। सगरमाथा आधार शिविरदेखि पहिलो आधार शिविरसम्म पुग्ने सो मार्गको पुनर्निर्माणमा विगत 4 वर्षदेखि खटिएका केही आरोहीको समूहले आगामी यामदेखि आरोहणका लागि सो बाटो प्रयोगमा ल्याउने तयारी गरिरहेको छ। यो बाटोबाट सगरमाथा लगायत 3वटै हिमाल आरोहणमा जाँदा खुम्बु आइसफल पार गर्नुपर्ने छैन। सो बाटो सञ्चालनमा आएपछि आरोहणमा जोखिम र दुर्घटना कम हुने अपेक्षा गरिएको छ।
राष्ट्रिय ध्वजावाहक नेपाल वायुसेवा निगमले आगामी बिहिबारदेखि चीनको ग्वान्जाओमा सीधा उडान भर्ने भएको छ। निगमले पहिलो पटक काठमाडौँ ग्वान्जाओ उडान गर्न लागेको हो। निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारीका अनुसार उडानका लागि सबै प्रक्रिया पूरा भइसकेको छ। निगमले हरेक साता 3वटा नियमित उडान भर्ने जनाएको छ। निगमले हरेक साता आइतबार, मंगलबार र शनिबार ग्वान्जाओ उडान गर्नेछ। काठमाडौँबाट ग्वान्जाओसम्मको एकतर्फी भाडा 30,000 र दोहोरो टिकट खरिद गरेमा 50,000 रूपैयाँ लाग्नेछ। निगमले टिकट भविष्यमै काठमाडौँबाट दक्षिण कोरिया र अस्ट्रेलियामा पनि सीधा उडान सुरु गर्ने तयारी गरिरहेको बताएको छ।
महत्वाकांक्षी योजनाका रूपमा निर्माण थालिएको बुटवलको तिनाउ दानव करिडोर निर्माण कार्य अलपत्र परेको छ। भारतीय सीमामा आएका पर्यटकलाई नदी किनार हुँदै भ्रमण गराउने महत्वाकांक्षी योजनाका रूपमा अघि सारिएको करिडोरको निर्माण रोकिएको हो। नदी छेउका बासिन्दाको अवरोध र बजेट अभावका कारण योजना अलपत्र परेको हो। बुटवलबाट नदी किनारै किनार भारतीय सीमासम्म पुग्ने योजनासहित 6 वर्ष अघि तिनाउ दानव करिडोर निर्माण सुरु भएको थियो। बुटवलको तिनाउ र दानव नदीको नयाँ दायाँ बायाँ दुई लेनको करिडोर बनाउने योजना छ। यसअघि संघीय सरकारले वैकल्पिक सहायक राजमार्ग विकास कार्यक्रम अन्तर्गत 4 अर्ब 10 करोड 75 लाख रुपैयाँ लागतमा करिडोर बनाउन थालेको हो। पहिलो चरणमा सडक डिभिजन कार्यालय बुटवलले 50 किलोमिटर लामो करिडोरका लागि 30 किलोमिटर सडक बनाउन ठेक्का लगाएको थियो। ठेक्का लागे पनि 6 वर्षमा केही ठाउँमा ट्याग खोल्ने बाहेक देखिने गरी काम भएको छैन। निर्माणबाट विस्थापित हुनेलाई कहाँ व्यवस्थापन गर्ने योजना नबन्दा काम गर्न समस्या भएको सडक डिभिजन कार्यालयका सूचना अधिकारी महेश्वर लम्सालले बताउनुभयो। सर्वेक्षणले त्यहाँका 737 घरलाई सार्नुपर्ने औल्याएको छ।
जेनजी आन्दोलनको मौका छोपी गत भदौ 24 गते रुकुम पश्चिमको जिल्ला कारागारबाट फरार भएका मध्ये 25 जना कैदीबन्दी मध्ये 12 जना अझै सम्पर्कमा आएका छैनन्। स्थानीय प्रशासनले उनीहरूको खोजी कार्यलाई तीव्र बनाए पनि उनीहरू हालसम्म सम्पर्कमा नआएको बताएको छ। रुकुम पश्चिमका प्रमुख जिल्ला अधिकारी दिनेश प्रसाद थानीका अनुसार गत भदौ 24 गते साँझ जिल्ला कारागारमा रहेका जम्मा 158 जना कैदीबन्दी मध्ये 88 जना जेलबाट फरार भएका थिए। यसमध्ये हालसम्म 63 जनालाई पक्राउ गरेर कारागारमा ल्याइएको छ। बाँकी 25 जना अहिले पनि कारागार बाहिरै रहेको प्रहरीले जनाएको छ। उनीहरूको खोजी कार्यमा सहयोग गर्न सार्वजनिक सूचना समेत जारी गरिएको प्रमुख जिल्ला अधिकारी थानीले बताउनुभयो।
यसैबीच जेनजी आन्दोलनका क्रममा हेटौडाको क्षेत्रीय कारागार भीमफेदीको पर्खाल फोडेर भागेका मध्ये हालसम्म 67 जना कैदीबन्दी आफै कारागार फर्केका छन्। आन्दोलनका क्रममा विभिन्न कारागार र बाल सुधार गृहबाट भागेका कैदीबन्दी मध्ये हेटौडामा 275 जना पक्राउ परेका हुन्। भीमफेदी कारागारबाट भागेका 440 जना कैदीबन्दी मध्ये नेपाल प्रहरी, नेपाली सेना र सशस्त्र प्रहरी बलले मकवानपुरका विभिन्न स्थानबाट 169 जनालाई पक्राउ गरेको छ। भीमफेदी कारागारको क र ख ब्लकको पर्खाल भत्काएर भदौ 25 गते राति 12:30 बजे सबै कैदीबन्दी फरार भएका थिए। फरारमध्ये 169 जनालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी नायब उपरीक्षक एवं प्रवक्ता सेमु अर्यालले बताउनुभयो। जेल फोडेर भागेकाहरूलाई कारागार प्रशासनले फोन गरेर फर्काउन अनुरोध गर्दै आएको छ। सो अवधिमा 67 जना आफै फर्केको भीमफेदी कारागार प्रमुख सुभाष पौडेलले बताउनुभयो। यसैबीच हेटौडा उपमहानगरपालिका 11 थाना भर्याङमा रहेको बाल सुधार गृहबाट भदौ 25 गते 72 जना बालक भागेका थिए। तीमध्ये प्रहरीले 59 जनालाई नियन्त्रणमा लिएको छ भने 13 जना अझै फरार छन्।
स्थानीय बजारमा सुनको मूल्य तोलामा 1100 रूपैयाँले बढेको छ। कारोबार हुने साताको पहिलो दिन आज सुनको भाव तोलाको 2,17,100 रूपैयाँ पुगेको हो। गत शुक्रबार सुन प्रति तोला 2,16,000मा खरिद बिक्री भएको थियो। चाँदी प्रति तोला 2,620 रूपैयाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। बेलायतले प्यालेस्टाइनलाई राज्यको रूपमा मान्यता दिने तयारी गरेको छ। बेलायतका प्रधानमन्त्री सर कियर स्टारमरले आज प्यालेस्टाइनलाई राज्यको रूपमा मान्यता दिने घोषणा गर्न लाग्नु भएको हो। प्रधानमन्त्री स्टारमरले गत जुलाईमा इजरायल प्यालेस्टाइन द्वन्द्वमा बेलायतले आफ्नो समर्थन परिवर्तन गर्ने बताउनु भएको थियो, जसमा इजरायलले गाजामा युद्धविराममा सहमत जनाउने र दुई राज्यको समाधानको रूपमा रहेको दीर्घकालीन दिगो शान्ति सम्झौतामा प्रतिबद्ध हुने शर्तहरू पूरा गर्ने रहेको थियो। बेलायतको सो कदमसँगै त्यहाँको विदेश नीतिमा ठूलो परिवर्तनलाई संकेत गरेको छ। यद्यपि राज्यको मान्यता शान्ति प्रक्रियाको एक अङ्गको रूपमा अपनाउनु पर्ने बीबीसीले टिप्पणी गरेको छ। बेलायतको सो कदमको इजरायली सरकार, बन्धक परिवार र केही आलोचकहरूले कडा आलोचना गरेका छन्।
विश्वका 10 मुलुक मध्ये प्यालेस्टाइनलाई स्वतन्त्र राष्ट्रको मान्यता दिने तयारी गरिरहँदा इजरायलले गाजामाथि व्यापक आक्रमण गरेको छ। इजरायली सैन्य आक्रमणमा परी कम्तीमा 60 जना प्यालेस्टिनीको मृत्यु भएको गाजाका स्वास्थ्य अधिकारीलाई उद्धृत गर्दै रोइटर्सले जनाएको छ। इजरायलले गत सातादेखि गाजाका विभिन्न क्षेत्रमा स्थल सैन्य आक्रमणलाई तीव्रता दिएको छ। अस्ट्रेलिया, बेल्जियम, क्यानाडा लगायत 10 देशले भोलि हुने संयुक्त राष्ट्र संघको महासभामा हुने वार्षिक नेताहरूको भेलाको पूर्व सन्ध्यामा प्यालेस्टाइन राज्यको औपचारिक मान्यता दिने कार्यक्रम राखिएको छ।
संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले इजरायलको धम्कीबाट विश्व समुदायलाई नआत्तिन आग्रह गर्नुभएको छ। राष्ट्रसंघको मुख्यालयमा आयोजित एक अन्तर्वार्तामा महासचिव गुटेरेसले पछिल्लो समय इजरायलले कब्जा गरिरहेको पश्चिमी किनारको विषयमा गम्भीर चिन्ता व्यक्त गर्नुभएको छ। सो क्षेत्र अवैध भएको र त्यसविरुद्ध अन्तर्राष्ट्रिय स्तरमा स्पष्ट आवाज उठाउनुपर्ने उहाँको भनाइ छ। गाजा क्षेत्रमा भइरहेको मानवीय संकटबारे समेत उहाँले चिन्ता व्यक्त गर्नुभएको छ। उहाँले गाजामा हाल देखिएको मृत्यु, भोकमारी, औषधिको अभाव र आश्रयको अन्त्यको खबर खराब अवस्था रहेको उल्लेख गर्नुभयो।
अब खेल प्रसंग। वेस्ट इन्डिजसँगको ऐतिहासिक टी20 अन्तर्राष्ट्रिय सिरिज खेल्न युएई जाने नेपाली राष्ट्रिय क्रिकेट खेलाडीको भिसा आएको छ। नेपाल क्रिकेट संघ क्यानले आज विज्ञप्ति जारी गर्दै खेलाडीको भिसा प्राप्त भएको जानकारी गराएको छ। क्यानका अनुसार नेपाली टोली भोलि युएई प्रस्थान गर्नेछ। गत शुक्रबार नै युएई जाने तय भए पनि भिसा प्राप्तमा ढिलाइ हुँदा नेपाली टोली जान पाएको थिएन। नेपालले टी20मा पहिलो पटक वेस्ट इन्डिजसँग खेल्न लागेको हो। पूर्ण राष्ट्र विरुद्ध नेपालले पहिलो पटक टी20 श्रृङ्खला खेल्दैछ। वेस्ट इन्डिज दुई पटकको टी20 विश्वकप विजेता टोली हो। वेस्ट इन्डिज विरुद्ध सेप्टेम्बर 27, 29 र 30मा शारजहामा खेलेपछि नेपाली टोली टी20 विश्वकप एसिया पेसिफिक छनौटमा प्रतिस्पर्धा गर्न ओमान जानेछ। नेपालले यस प्रतियोगितालाई टी20 विश्वकप एसिया पेसिफिक छनौटको तयारीको रूपमा लिएको छ।
र दुबईमा जारी एसिया कप क्रिकेटमा सुपर फोर चरणका खेल अन्तर्गत दोस्रो खेलमा आज भारत र पाकिस्तान बीच प्रतिस्पर्धा हुँदैछ। सो खेल नेपाली समय अनुसार राति 8:15 बजे सुरु हुनेछ। लीग चरणको पछिल्लो खेलमा भारत पाकिस्तानमाथि सजिलै 7 विकेटले विजयी भएको थियो। गत मे महिनामा छिमेकी दुई देशबीच 4 दिन चलेको द्वन्द्वपछि पहिलो पटक त्यो खेल भएको थियो। पाकिस्तानले भने युएईलाई अपेक्षा अनुसार पराजित गर्यो र अन्तिम 4का लागि छनौट भयो, जसले गर्दा आज भारत पाकिस्तान बीच प्रतिस्पर्धा हुन लागेको हो। यसअघि हिजो भएको पहिलो खेलमा श्रीलंका र बंगलादेश बीच प्रतिस्पर्धा भएको थियो, जसमा बंगलादेशले श्रीलंकालाई 4 विकेटले पराजित गरेको छ।
हवस् त, यिनै प्रसंगसँगै दिउँसो 3 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी देवशिखा र पूजनी बिदा हुन्छौं। नमस्कार।